नमस्ते। Okay, I have been discussing about different topics of entrepreneurship, जुन चाहिँ BBS fourth इयरको स्टुडेन्टहरू इक्जामको तयारीमा हुनुहुन्छ, उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा म डिस्कसन गर्दै आइरहेको छु। र मेरो अहिलेको आजको टपिक चाहिँ evaluating opportunities for new ventures, या नयाँ एउटा भेन्चरले अथवा नयाँ बिजनेसले, नयाँ इन्टरप्राइजेसले चाहिँ कसरी मार्केटमा अपर्च्युनिटी चाहिँ के क्रिएट गर्ने अथवा अपर्च्युनिटी एनालिसिस गर्ने, के के फ्याक्टरले चाहिँ इम्प्याक्ट गर्छ, त्यसका के के कम्पोनेन्टहरू हुन्छन् भन्ने कुरोको बारेमा म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरूलाई हार्दिक स्वागत गर्दै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र इक्जामको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। So there are so many factors, evaluating factors, जसले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अपर्च्युनिटी क्रिएट गरेको हुन्छ। त्यस्ता विभिन्न फ्याक्टरहरू अथवा विभिन्न evaluating opportunities for new venture चाहिँ न्यू इन्टरप्राइजेसभित्र के के पर्छन् भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। So first one is government. Yes, कुनै पनि नयाँ भेन्चरको लागि अथवा नयाँ बिजनेसको लागि भनौँ, एउटा हामीले नयाँ बिजनेस इस्टाब्लिस गर्दाखेरि त्यो देशको सरकारले बनाएका नीति नियमहरू के हुन् र ती नीति नियमहरू, त्यो रुल रेगुलेसन सिस्टमको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। र गभर्मेन्ट भनेको it is head of the nation, र उसले चाहिँ मोनिटरिङ गर्ने, कन्ट्रोल गर्ने र विभिन्न किसिमका रुल रेगुलेसन सिस्टमलाई हामीले एनालिसिस गरिसकेपछि त्यसले हाम्रो इन्टरप्राइजेसलाई कतिको अपर्च्युनिटी क्रिएट गर्छ, अपर्च्युनिटी दिन्छ भन्ने कुरो हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। र कुनै पनि सरकारले, कुनै पनि देशको सरकारले नेपालको केसमा हेर्ने हो भने अथवा वर्ल्ड वाइड हेर्ने हो भने पनि नयाँ भेन्चरलाई अथवा नयाँ इन्टरप्राइजेसलाई इन्ट्रोड्युस गर्नको लागि अथवा विभिन्न किसिमका सुविधाहरू, विभिन्न किसिमका इन्सेन्टिभ्सहरू, विभिन्न किसिमका डोनेसनहरू यदि चाहिँ देशको सरकारले नयाँ इस्टाब्लिस गर्न गइरहेको नयाँ भेन्चर अथवा बिजनेसलाई त्यो सुविधा, त्यो अपर्च्युनिटी दियो भने पक्कै पनि नयाँ भेन्चरले अथवा नयाँ चाहिँ इन्भेस्टरले, नयाँ इन्टरप्राइजेसले चाहिँ लगानी गर्छन् भन्ने कुरोमा हामी दुई मत गर्नु पर्दैन अथवा पक्कै पनि लगानी गर्छन् भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So next one that is suppliers. Yes, त्यो सँगसँगै मैले कुन नेचरको बिजनेस चाहिँ इस्टाब्लिस गर्न गइरहेको छु भनेको एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो अथवा सर्भिस ओरिएन्टेड हो, कुन चाहिँ भेन्चर हो, कुन बिजनेस हो र त्यो बिजनेसलाई फ्लोरिस गर्नको लागि मैले प्रडक्सन गर्ने विभिन्न किसिमका चाहिँ प्रड्युसहरू अथवा त्यो र मेटेरियलहरू मैले लोकल मार्केटमा पाउँछु कि मैले चाहिँ इन्टरनेसनल मार्केटबाट किन्नुपर्ने हुन्छ, अब्रोडबाट किन्नुपर्ने हुन्छ, अथवा जुन टेरिटोरीमा मैले भेन्चर इस्टाब्लिस गर्ने हो, बिजनेस इस्टाब्लिस गर्ने हो, त्यो टेरिटोरीमा लोकल चाहिँ प्रोडक्टहरू छन् कि छैनन् अथवा हुन्छन् कि हुँदैनन् भन्ने कुरो पनि हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो एनालिसिस गर्नु नै हाम्रो अपर्च्युनिटी हो, किनकि त्यही भेगमा, त्यही टेरिटोरीमा, त्यो लोकल चाहिँ उसमा चाहिँ लोकली विभिन्न किसिमका चाहिँ र मेटेरियलहरू यदि त्यहाँ पाइन्छ भने त्यसले हाम्रो बिजनेसमा अथवा हाम्रो भेन्चरमा, हाम्रो इन्टरप्राइजेसमा एक किसिमको अपर्च्युनिटी क्रिएट गर्छ भन्ने कुरो हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। सो त्यो सँगसँगै इन्टरप्राइजेस टिमहरू, या हामीले जुन नेचरको बिजनेस स्टार्ट गर्न गइरहेछौँ त्यो नेचरको बिजनेसलाई चाहिँ फ्लोरिस गर्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हाम्रा विभिन्न इन्टरप्राइजेसहरू, अरू पनि जस्तो इन्टरप्राइज त्यो विभिन्न टिम वर्कहरू अथवा त्यहाँ काम गर्ने मान्छे र उहाँहरूको एक्सपर्टाइज, उहाँहरूको स्किल, उहाँहरूको नलेज, उहाँहरूको चाहिँ एक्सपेरिमेन्ट, एक्सपिरियन्स कस्तो छ भन्ने कुरोले पनि अपर्च्युनिटी क्रिएट गर्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने एउटा इन्टरप्राइजेस अथवा नयाँ भेन्चर, नयाँ बिजनेस स्टार्ट गर्दाखेरि एउटा स्ट्रङ टिम हामीले क्रिएट गर्नुपर्ने हुन्छ र त्यो टिम नै हाम्रो एक किसिमको अपर्च्युनिटी हो। तर हामीले त्यो टिम राम्रो बिल्डअप गर्न सकेनौँ, त्यो टिमलाई हामीले चाहिँ प्रोपरली त्यो म्यानेज गर्न सकेनौँ, त्यसलाई चाहिँ इनोभेटिभ वे र अथवा त्यो रिसर्च एन्ड डेभलपमेन्टसँगै हामीले टिमको बिल्डअप र त्यो टिमले दिएका विभिन्न फिडब्याकहरूसँगै हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सकेनौँ भने हामीले अपर्च्युनिटी ग्र्याब नगर्न पनि सक्छौँ। सो इभ्यालुएसन, त्यो अपर्च्युनिटीलाई इभ्यालुएसन गर्नुको लागि हाम्रो टिम पनि एकदमै चाहिँ स्ट्रङ टिम हुनुपर्छ भन्ने कुरोमा हामीले दुई मत राख्नु हुँदैन। So next one that is very important, customers. Yeah, we know customers are the king, किनकि संसारभरिका विभिन्न बिजनेसलाई फ्लोरिस गर्नको लागि अथवा बिजनेसलाई इन्हान्समेन्ट गर्नको लागि, बिजनेसलाई सस्टेनेबल वेमा डेभलप गर्नको लागि customers, consumer are the very very important part. तर जुन ठाउँमा, जुन टेरिटोरीमा, जुन देशमा, जुन प्रोभिन्समा, जुन डिस्ट्रिक्टमा हामी चाहिँ बिजनेस इस्टाब्लिस गर्न गइरहेछौँ त्यो डिस्ट्रिक्टको कस्टमरको निड एन्ड वान्ट्स के छ त, त्यो निड वान्टको बेसिसमा हामीले चाहिँ विभिन्न प्रोडक्ट अथवा सर्भिसेस प्रोभाइड गर्न गयौँ, गर्न सक्यौँ भने पक्कै पनि त्यसले हाम्रो अपर्च्युनिटी क्रिएट गर्छ। त्यसैले एउटा नयाँ भेन्चर अथवा नयाँ इन्टरप्रेनरले चाहिँ जुन ठाउँमा त्यो बिजनेस स्टार्ट गर्ने हो त्यो ठाउँको कस्टमरको निड वान्ट्स, उनीहरूको पर्चेजिङ पावर, उनीहरूको चाहिँ क्यापाबिलिटिज, उनीहरूको थिङ्किङ, उनीहरूको पर्सेप्सन के छ भन्ने कुरोमा पनि हामीले एनालिसिस गरिसकेपछि पक्कै पनि त्यसले हाम्रो अपर्च्युनिटीलाई इभ्यालुएट गर्छ अथवा त्यहाँ अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ। र अर्को कुरो हामीले के बुझ्नुपर्छ भने अहिले संसारभरिका विभिन्न बिजनेसले रिसर्च एन्ड डेभलपमेन्टमा धेरै फन्ड युज गरेको, युटिलाइज गरेको हुन्छ र रिसर्च एन्ड डेभलपमेन्ट फन्ड नै क्रिएट गरेको हुन्छ। र त्यसको मुख्य काम भनेको कुनै पनि टेरिटोरीमा अथवा कुनै पनि देशको कन्ज्युमरले कस्तो किसिमको गुड्स अथवा सर्भिस चाहेको छ त्यसको बेसमा सर्वे गर्ने, फिडब्याक लिने, रिसर्च गर्ने र त्यो फिडब्याकको बेसमा हामीले विभिन्न किसिमको चाहिँ प्रोडक्ट प्रड्युस गर्यौँ भने सजिलैसँग मार्केटमा बिक्री हुन्छ। त्यो बिक्री हुनु भनेको अपर्च्युनिटी ग्र्याब गर्नु। If we sell more and more goods and services then we will earn profit more and more, त्यसमा शङ्कै छैन। त्यो सँगसँगै the next the very important thing it is competition. या हामीले इभ्यालुएट के गर्नुपर्छ भने अपर्च्युनिटी ग्र्याब गर्नुको लागि हाम्रा कन्टेम्पोररी कम्पिटिटरहरू छन् कि छैनन् भन्ने कुरो। हामीले कति चाहिँ कम्पिटिटरसँग कम्पिटिसन गर्नुपर्छ रियल मार्केटमा, यदि कम्पिटिसन छैन भने र कम्पिटिसन छ भन्ने कुरो हामीले इभ्यालुएट गर्ने हो। र सामान्यतया बढी कम्पिटिसन हुनु भनेको अपर्च्युनिटी कम हुनु हो र कम कम्पिटिसन हुनु भनेको अपर्च्युनिटी हाई ग्र्याब गर्नु हो। त्यसैले एउटा नयाँ भेन्चरले अथवा न्यू बिजनेस इस्टाब्लिस गर्दाखेरि हामीले त्यहाँ भएका विभिन्न कम्पिटिटरहरूको कम्पिटिसन गर्ने स्टाइल, उहाँहरूको पर्सेप्सन, उहाँहरूको स्ट्राटेजी, उहाँहरूको पोलिसी के छ, त्यो पोलिसीभन्दा हामीले राम्रो स्ट्राटेजी, राम्रो पोलिसी, राम्रो ब्रान्डिङ, राम्रो क्वालिटी चाहिँ हामीले बनाउन सक्यौँ भने पक्कै पनि त्यसले अपर्च्युनिटी क्रिएट गर्छ। त्यसैले हामीले के सोच्नुपर्ने हुन्छ भने कम्पिटिटरसँग कम्पिटिसन गर्नको लागि अथवा कम्पिट गर्नको लागि हामीले विभिन्न नयाँ कुराहरू, नयाँ इनोभेटिभ वेमा हामीले चाहिँ गुड्स एन्ड सर्भिसेस प्रोभाइड गऱ्यौँ र त्यही अनुसारको चाहिँ हामीले राम्रो सर्भिस कस्टमरलाई प्रोभाइड गऱ्यौँ भने पक्कै पनि हामी लङ टर्ममा सस्टेनेबल वेमा चाहिँ हामी जान सक्छौँ र हामीले विभिन्न किसिमका अपर्च्युनिटी ग्र्याब गर्छौँ भन्ने कुरोमा दुई मत छैन। So next one that is timing. Yes, time is the important part है। एउटा सामान्य भनाइ छ नि, strike the iron when it is hot भने जस्तै, जतिखेर आइरन तातेको हुन्छ त्यतिखेर नै हामीले आइरन गर्नुपर्ने हुन्छ। सेलाएको बेलामा त्यो आइरन लगायो भने त्यसको कुनै अर्थै हुँदैन, चिसोले कामै गर्दैन भने जस्तै time is the very important part. र मार्केटमा कुन टाइममा कस्तो गुड्स एन्ड सर्भिसेस चाहिएको छ र इन्स्टान्ट इमिडिएटली हामीले त्यही अनुसारको गुड्स एन्ड सर्भिसेस प्रोभाइड गर्न सक्यौँ र त्यही टाइममा हामीले नयाँ बिजनेस इस्टाब्लिस गर्न सक्यौँ भने पक्कै पनि त्यसले हाम्रो चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने गर्दछ। र त्यो भनेको मार्केट एनालिसिस र मार्केटको फिडब्याक र इमिडिएट हामीले चाहिँ on the basis of time, time is very important part भन्ने सोचेर हामीले कुनै पनि इभ्यालुएसन गर्दै नयाँ अपर्च्युनिटी क्रिएट गर्यौँ भने त्यो नयाँ भेन्चरको लागि एकदमै इम्पोर्टेन्ट मानिन्छ। The last one, there are so many अरू पनि हुन सक्छन् इभ्यालुएटिङ फ्याक्टर र मैले डिस्कसन गरेका सातवटा पोइन्टमा लास्ट पोइन्ट भनेको या रिसोर्स। हामीसँग भएको विभिन्न resources is the opportunity, no doubt. यदि हामी फाइनेन्सियली एकदमै साउन्ड छौँ भने this automatically creates better opportunities. त्यो सँगसँगै ह्युमन रिसोर्सेसमा हामी एकदमै स्ट्रङ, हामीसँग स्किल्ड क्वालिटी, एकदम चाहिँ talent management, talent acquisition, talent human resources छ भने त्यसले पनि अपर्च्युनिटी क्रिएट गर्छ। र हामीसँग भएका रिसोर्सेसलाई हामीले इभ्यालुएसन गर्ने एउटा राम्रो मिनिङ छ, स्ट्राटेजिक फिट भन्छ है। र स्ट्राटेजी त्यस्तो बनाउने जुन हामीसँग भएका रिसोर्सेसले मिट गर्छ गर्दैन भन्ने कुरो हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। र त्यसैलाई एनालिसिस गर्दै हामीले विभिन्न रिसोर्सेस जस्तो टेक्नोलोजिकल रिसोर्सेस, विभिन्न किसिमका फिजिकल रिसोर्सेसहरूको बेसमा हामीले हाम्रो अपर्च्युनिटी क्रिएट गर्नुपर्ने हुन्छ, हाम्रो अपर्च्युनिटी ग्र्याब गर्नुपर्ने हुन्छ। त्यसरी एउटा नयाँ भेन्चरको लागि अथवा नयाँ नयाँ इन्टरप्राइजेसको लागि, नयाँ इन्टरप्रेनरको लागि आफूले इस्टाब्लिस गर्ने खोजेको अथवा गरेको विभिन्न चाहिँ त्यो इन्टरप्राइजेस इस्टाब्लिस गर्नुभन्दा पहिला यो विभिन्न चाहिँ फ्याक्टरको हामीले इभ्यालुएसन गरेर कतिको अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ, कतिको अपर्च्युनिटी क्यास गर्न सकिन्छ अथवा अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ भन्ने कुरो हामीले प्री चाहिँ एनालिसिस गर्न सक्यौँ भने पक्कै पनि नयाँ बिजनेस, नयाँ भेन्चरको लागि एकदमै इम्पोर्टेन्ट मानिन्छ। So today is my discussion is only concern to evaluating different types of opportunity for new ventures. र मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा चाहिँ यसलाई सेयर पनि गरिदिनु होला। र वान्स अगेन इक्जामको लागि धेरै धेरै शुभकामना। Thank you very much. Thank you.